यत्रो पढेर पनि कस्तो पकाएको भिडियो हालेर बसेको होला, लाज पनि नलागेको, हामीलाई त कस्तो लाज लाग्छ भनेर मेरो छरछिमेक र आफन्तहरूले कुरा काट्नु भएको थियो केही समय अगाडि। तर मैले उहाँहरूको कुरालाई वास्ता नगरी आफ्नो प्यासनलाई फलो गरिरहेँ। सानैदेखि मलाई कुकिङमा एकदमै धेरै इन्ट्रेस्ट थियो र मैले युट्युब अकाउन्ट पनि बनाएको थिएँ र टिकटक अकाउन्ट पनि खोलेको थिएँ। युट्युब र टिकटकमा चाहिँ मैले त्यति धेरै ग्रो गर्न सकिनँ। अनि फेसबुक पेज पनि खोलेर भिडियो बनाउँछु, एउटा न एउटा प्लेटफर्ममा त कसो ग्रो नहोला र भनेर मैले करिब 2 महिना 3 महिना अगाडिदेखि फेसबुकमा भिडियो अपलोड गर्न थालेँ र हजुरहरूले यति छोटो समयमा मैले कल्पनामा पनि नसोचेको माया देखाइदिनु भयो। मलाई अझै पनि याद छ, केही समय अगाडि मैले जब मेरो फेसबुक अथवा युट्युबमा 1K followers पुग्छ तब आफ्नै हातले केक बनाएर केक कट गर्छु भनेर मेनिफेस्ट गरेको थिएँ र आज मेरो फेसबुकमा 1K followers पुग्नुभयो र मेरो मेनिफेस्ट चाहिँ आज पुरा भएको छ। सायद यो संयोग पनि हुनसक्छ, तर एउटा कुरा भने पक्का हो, जब तपाईँ लक्ष्य बनाएर निरन्तर मेहनत गर्नुहुन्छ त्यस्ता पलहरू आउँछन् जसले तपाईँलाई अझ अगाडि बढ्न प्रेरणा दिन्छ। यो 1000 फलोवर्स मेरो लागि केवल एउटा नम्बर होइन, यो तपाईँहरूको माया, विश्वास र साथको प्रतीक हो। मेरो भिडियो हेर्ने, लाइक गर्ने, कमेन्ट गर्ने र सेयर गर्ने सबैलाई मनैदेखि धन्यवाद। अब लक्ष्य 1K मा रोकिनेवाला छैन, 10K, 100K हुँदै 1 मिलियनसम्म पनि हजुरहरूले यति नै माया र साथ दिनुहुनेछ भन्ने आशा राख्दछु। सानो सपना देख्न कहिले पनि नडराउनुहोस्। आजको मेनिफेस्ट भोलिको रियालिटी बन्नेछ। अनि यो यात्रा यतिमै सकिनेवाला चाहिँ छैन, यो त केवल सुरुवात मात्र हो। Thank you so much हजुरहरू सबैजनालाई, यति छोटो समयमा यति धेरै माया देखाइदिनु भएको छ, यति धेरै सपोर्ट गरिदिनु भएको छ, त्यसको लागि म एकदमै धेरै मनैदेखि आभारी छु। Thank you so much everyone.